क्षेत्र नम्बर ५ को निर्वाचन कार्यालयको यसो अनुगमन निरीक्षणमा आउनु भएको थियो होइन, के पाउनुभयो, के रहेछ यहाँ?
निर्वाचन कार्यालयको म यसो के कस्तो अवस्था छ, केही समस्याहरू के छन्, हाम्रो तर्फबाट केही सहयोग गर्नुपर्छ कि कोशी प्रदेश सरकारको तर्फबाट भनेर म आफ्नो निर्वाचन क्षेत्र, आफ्नो मतदान भएको क्षेत्र पनि भएको हुनाले र अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो क्षेत्रबाट निर्वाचन लड्दै गर्नुभएको हुनाले र यो निर्वाचन क्षेत्र यसपालि अलिक बढी चर्चा पनि भएको हुनाले म के छ भनेर बुझ्न आएँ। यहाँ हाम्रो विदुर कार्की सर निर्वाचन प्रमुख भएर आउनु भएको छ, भेटघाट भयो, कुराकानी भयो र यो परिसर चाहिँ निर्वाचन कार्यालयको लागि उपयुक्त रहेछ। यहाँ चाहिँ मतपत्र स्टोरेज गर्ने, पछि बक्साहरू स्टोरेज गर्ने, मतदान पछि मतगन्ती गर्ने सबै स्पेसलाई, सबै कामको लागि चाहिँ काफी स्पेस भएको ठाउँ रहेछ। ठुलो स्पेस हुँदा पनि यसका सेक्युरिटीका केही प्रबन्धहरू गर्नुपर्ने रहेछ, वरिपरि अब तारहरू हाल्नुपर्ने बाँकी रहेछ र मतगन्तीका लागि चाहिने जुन अब एउटा निश्चित मापदण्ड बनाएको छ अहिले निर्वाचन आयोगले, ती मापदण्ड बनाउने कामहरू बाँकी रहेछ। अरूमा भने निर्वाचन कार्यालय पर्फेक्ट रहेछ। र पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने निर्वाचन कार्यालय त सबै चन्द्रगढीमा हुने अनि असाध्यै साँगुरा साँगुरा भवनहरूमा निर्वाचन कार्यालय हुँदा गन्ती गर्ने कुरा, मान्छे पालो पिलो गर्ने कुरा, सेक्युरिटी आउने बस्ने कुरा, मतपत्र थन्काउने सबै कुराहरू कन्जेस्टेड हुन्थ्यो। त्यसको लागि भने चाहिँ काफी काम लाग्दो रहेछ। र मैले उहाँलाई सोधेँ अब यहाँका अरू केही चुनौती समस्या छन् भन्ने कुरामा निर्वाचनको कार्यक्रम सकिएको, निर्वाचन मनोनयनदेखि लिएर चाहिँ उम्मेदवारको सूची प्रकाशन, त्यसपछि निर्वाचन चिन्ह दिने काम सकियो। अब 17 गते सबै उम्मेदवारहरूसहितको एउटा र जिल्ला निर्वाचनको प्रमुख आयुक्त अब अहिले चाहिँ जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँसहितको मिटिङले आचार संहिताको अनुगमन र यहाँ गर्नुपर्ने कामको बारेमा सम्पूर्ण सुझाव सल्लाह लिने प्रोग्राम रहेछ। त्यसपछि भने अनि निर्वाचनका अरू कामहरू अघि बढाइन्छ र सबै कुरा सामान्य अवस्थामा छ, राम्रो छ। र यहाँको कोअपरेट, यहाँको नगरपालिकाको, यहाँको स्थानीय बासिन्दाको, राजनीतिक पार्टीहरूको सबैको सहयोग राम्रो छ भनेर उहाँले भन्नुभयो। र मैले चाहेको यही थियो, यो कुरा ठिकै रहेछ। र समग्रमा भन्दा झापा क्षेत्र नम्बर 5 को निर्वाचनको स्थिति सबै हिसाबले राम्रो रहेको। अब केही केही ठाउँमा आचार संहिता उल्लङ्घनका कुराहरू आएका छन्, त्यो हामी अनुगमन गर्दैछौँ भन्नुहुन्थ्यो। मैले पनि त्यो केही कुराहरू देखेर बताएको छु, किनभने फागुन 4 भन्दा यता निर्वाचनको ओपन प्रचार प्रसारको कार्य हुँदैन, पार्टीका मिटिङ बैठकहरू, उम्मेदवारका व्यक्तिगत भेटघाटहरू हुन्छ। तर केही पार्टीहरूले चाहिँ खुलामखुल्ला प्रचार गरेको हुनाले त्यो कुरा हामीमा नोटिस आएको छ, हामी त्यसलाई पनि कन्ट्रोल गर्दैछौँ, निर्देशन गरिसकेका छौँ भन्नुभएको छ। निर्देशन गरेको भने आवश्यक प्रक्रिया हामी अगाडि बढाउँछौँ भन्नुभएको छ। र समग्रमा भन्दा यो निर्वाचन क्षेत्र नम्बर 5 झापाको निर्वाचन कार्यालय, निर्वाचन आयोगको टिम र सुरक्षा प्रबन्ध सबै ठिक छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। धन्यवाद।